दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले विशेष गरी राजनीतिक कुराकानी गर्नका लागि नेपाली वामपन्थी आन्दोलनका एउटा पुरा अध्याय अर्थात् राधाकृष्ण मैनालीज्यूलाई कार्यक्रमको अतिथिको रूपमा बोलाएका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मैनालीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद। माउन्टेन टिभीमा निकै पछि भेट भयो, त्यो पनि राजनीतिक सरगर्मीको बेलामा। त्यसको निम्ति म यहाँलाई र यहाँको टिभीलाई धन्यवाद दिन चाहन्छु।
मैले राजनीतिमा विशेष गरी वामपन्थी आन्दोलनको एउटा अध्याय भने अनि न्याय गरेकै हुन्छु होला।
होइन, त्यो तपाईँले भन्ने विषय हो। म चाहिँ एउटा अध्याय हुँ भनेर घोषणा त गर्दिनँ। अब वामपन्थी आन्दोलनमा करिब करिब म 24 सालदेखि सक्रिय छु। अनि अब अहिले बुढौती लागेपछि त्यो सक्रियतामा साङ्गठनिक सक्रियता कमजोर भएछ। त्यसमध्ये राजनीतिक चलखेलमा बाठा र सोझाको बिचको लडाइँ हुने रहेछ। बाठाहरू धुर्त भए सत्ताको नजिकमा पुगे, सोझाहरू त्यहाँबाट पछाडिँदै पछाडि आए। त्यही सिलसिलामा म अहिले साङ्गठनिक सक्रियतामा छैन। म चाहिँ यहाँलाई
धेरै मान्छेहरूले चाहिँ जस्तै यहाँको हामी राजनीतिक कुराकानी गर्नुभन्दा अगाडि थोरै जीवनीको कुरा पनि जान्न चाहनुभएको छ कि यहाँको जन्म कहाँ र कस्तो परिवारमा भयो?
म मेरो तपाईँलाई सोधिहाल्नु, म 2003 साल असोज 10 गते अहिले पूर्वी नेपाल, जसलाई अहिले तेह्रथुम, पहिले म जन्मिँदा त धनकुटा जिल्ला थियो, पछि गएर तेह्रथुम जिल्ला भयो, अहिले जिल्ला सरुवा हुँदै ताप्लेजुङ जिल्लाभित्र पर्छ र अहिले त त्यसलाई पहिले फुलबारी गाविस भन्थे, अहिले त्रिवेणी आठाई त्रिवेणीमा चाहिँ गाविसको रूपमा रहन्छ, जो ताप्लेजुङको नजिकमा छ।
हजुर हजुर,
म त्यहाँ 3 सालमा जन्मिया। म जन्मिँदा मेरा मातापिता आर्थिक रूपले सम्पन्नै परिवारमा थिए। म चाहिँ
त्यही त मैले त्यही खोज सोध्न जान्न चाहेँ क्या। जस्तो एउटा खानदानी परिवारको मानिस यो विशेष गरी वामपन्थी आन्दोलनमा चाहिँ कसरी पुग्नुभयो?
अनि त्यो संजोग यो चाहिँ कस्तो हुँदो रहेछ भने धेरै साथीहरू आर्थिक दुःख पाएर वामपन्थी आन्दोलनमा लाग्ने साथीहरूको सङ्ख्या ठुलो छ, तर अरू धेरै अलिक म जस्ता मान्छे अलिक सम्पन्न भएर जस्तो कमल कोइराला, मनमोहन, भरत मनोहरको फ्यामिली, अब उनीहरू र म जस्तो फ्यामिली हामी वामपन्थी हुनमा त्यो वैचारिक कारण हो, आर्थिक कारण होइन।
हजुर,
म आर्थिक रूपले दुःख पाएर वामपन्थी भएको होइन। म चाहिँ
तर यो सर्वहाराको जस्तै वामपन्थीलाई चाहिँ विशेष गरी सर्वहाराको पार्टी भन्छन् होइन।
अनि त्यो होइन अहिलेसम्म
अब यहाँहरू खानदानी परिवारको मानिस, हाम्रो जानकारीमा आएअनुसार कसरी के विचारले त्यो ठाउँमा वामपन्थी आन्दोलनमा पुग्न डोर्यायो?
होइन। तपाईँले सोधिहाल्नु, मैले धेरैचोटि यो विषयमा भन्ने गरेको छु। म चाहिँ पछि गएर हामी आठाईमा जन्मिएर मेरो पिताजी चाहिँ त्योभन्दा पहिले आसामतिर बस्नुहुन्थ्यो। अनि पहाडमा यही अहिले मैले भनेको आठाईतिरै जन्मिनुभयो र सायद उहाँको युवा अवस्था आसामतिर बित्यो। पछि म र मेरो आमा चाहिँ मेरो पिताजीको कान्छी श्रीमती हुनुहुन्थ्यो, किन जेठी दुइटै श्रीमती बिते।
हजुर,
बितेपछि कान्छी श्रीमती ल्याइसकेपछि पिताजीले आसामबाट हामीलाई फेरि पहाडमै लिएर जानुभयो। म पहाडमै त्यो चुकपुरमा जन्मेँ। अब पछि गएर हामीहरू 22 सालदेखि पहाड छोडेर झापामा सर्यौँ। किन पिताजीले आसामतिरको जग्गा जमिन बेच्दै झापामा किन्नुभयो। पहाडमा जति थियो म चाहिँ त्यसलाई पनि बेचेर हामी मधेसमा झऱ्यौँ र अब म 22 सालदेखि झापाको बासिन्दा भएँ। हुन त म आएकै त 17 सालतिर झापा झरे हो पिताजीसँग। अनि त्यहाँबाट 22 सालदेखि हाम्रो फ्यामिली नै पहाड छोडेर जम्मै मधेसमा आयो र म मधेसकै त्यही सिलसिलामा यहाँले भनिहाल्नुभयो, मेरो पिताजी अलिक लिबरल टाइपको जमिनदार हुनुहुन्थ्यो। त्यही भएर होला उहाँ बार बार के भन्नुहुन्थ्यो भने हामीलाई, तिमीहरू आफूभन्दा सम्पन्न फ्यामिलीलाई हेरेर मा चाहिँ आफ्नो जीवन सुधारमा चाहिँ बाटो खोज्ने काम नगर, किन जति माथि हेऱ्यो त्यति दुःख पाइन्छ, तल हेर तल्लो वर्ग कसरी दुःख पाएर बसिया छ, अनि त्यसलाई मद्दत गर्ने प्राणीको रूपमा हामी जानुपर्छ। किन सबभन्दा कमजोर हाम्रै खेतीपाती गर्ने मान्छेहरू चाहिँ आर्थिक रूपमा विपन्न थिए, खेतीहरू गर्थे र तिनीहरूको अवस्था हेर, त्यसले एउटा मनोवैज्ञानिक रूपमा तिमीहरू आफू सुखी छौ भन्ने पनि हुन्छ, अनि त्यहाँ सहयोग गर्ने क्षेत्र पनि प्रशस्त पाउन सक्छौ। यस खालको चाहिँ सरसल्लाह के छोराछोरीलाई दिने आदेश उपदेश पिताजीको यस्तो हुन्थ्यो। त्यही कारणले त्यही तलको अवस्था हेर्दा हेर्दै अब म एउटा युवालाई पनि के लाग्न थाल्यो भने जसले धेरै काम गर्छ उसले कम उत्पादन पाउँछ। हाम्रैमा चाहिँ के खेती गर्नेमा किसानहरूले वर्षभरि खेती गर्थे, थोरै धान उनीहरूको घरमा भित्रिन्थ्यो, धेरै धान हाम्रो घरमा आउँथ्यो। किन खाना दिएको धान एकदम अधिया हुन्थ्यो, त्यतिखेर आधा आधा खेती उत्पादनको आधा हुन्थ्यो। अनि त्योभन्दा पहिले उनीहरूले खानकी ऋण लगेको चाहिँ धान चामल गोरुमा चाहिँ सारा कुरोको सुविधा काट्दा उसले एक तिहाई अन्न मात्रै उसको घरमा जान्थ्यो र दुई तिहाई अन्न हाम्रो घरमा आउँथ्यो। अनि त्यो अन्नमा त्यो एक तिहाई मात्रै अन्न उसको घरमा जाँदा उनीहरू अँध्यारो मुख लाउँथे। म त मेरो बचपनमा उनीहरूको त्यो अँध्यारो मुखले एक किसिमको भावनात्मक चोट पऱ्यो। यिनीहरू कहिले खुसी हुन्छन्, चाहिँ के गर्दा खुसी हुन्छन्, किन उनीहरू हामी त्यो खेतमा केही गर्दैनौँ, उनीहरू नै बिहानदेखि बेलुकासम्म खट्छन्, अनि उनीहरूकै अन्न थोरै, उनीहरूकै घरमा अन्न थोरै हुन्छ,
उनीहरूलाई वर्षभरिलाई पुग्दैन।
अनि वर्षभरि खाना पुग्दैन, फेरि लिनुपर्छ, धान लान्छन्, अलिअलि बेचेर लुगा फाटो किन्छन्, अनि त्यहाँबाट फेरि पछि खाना पुग्दैन, हाम्रैबाट धान लान्छन्, अनि त्यो धान फेरि अर्को उत्पादन भएर तिर्छन्। भन्दा त्यो समय तिर्दाखेरि त आधा धान त उनीहरूकोमा जाँदै जाँदैन कहिले पनि। अब त्यो उनीहरूको त्यो खिन्न मनले मलाई त्यो मेरो युवा मनमा कसरी चाहिँ जसले धेरै काम गर्छ, काम गर्नेकै हैसियत राम्रो हुने दिन चाहिँ कसरी आउँछ होला, यो एउटा चिन्ता व्यथा त्यो युवा मनमा अगाडि आयो। र त्यही सिलसिलामा नै अब चाहिँ भद्रपुर लाइब्रेरीमा चाहिँ भद्रपुर बजारमा एउटा पुरानो लाइब्रेरी रहेछ, पुस्तकालय, त्यो पब्लिक पुस्तकालय, जहाँ त्यहाँ पुराना वामपन्थी 7-8 सालका धेरै कागज किताबहरू प्रतिबन्धित भनेर लेखेको एउटा दराजमा राखिया रहेछ।
हजुर।
त्यहाँको सञ्चालक चाहिँ एकजना राधाकृष्ण घोष भन्ने सञ्चालक थिए त्यसको। अति घोषसँग मेरो दोस्ती भयो, किन पढ्दाको दोस्ती भयो। मेरो पिताजीले पनि धान बेच्न आउँदा तिनी सानो त्यो राधाकृष्ण बाटामा त्यो 10 किलो 15 किलो 20 किलो धान किनेर अनि बेलुका 5-7 बोरा धान बेचेर अलिकति पैसा कमाएर पढ्थे त्यो बिचरा। अनि त्यो लाइब्रेरीमा पनि काम गर्दो रहेछन्। त्यो भएको हुनाले उनीसँगको दोस्ती भएपछि तिनले त्यो प्रतिबन्धित लाइब्रेरीबाट किताब दिन थाले, अरूलाई दिँदैन थिए मान्छे। अब मैले त्यहीँबाट कम्युनिस्ट पार्टीको घोषणापत्र जो पुष्पलाल कहाँबाट पुष्पलालले अनुवाद गरेको नेपालीमा रहेछ, त्यो लाइब्रेरीमा त्यो कपी थियो। त्योदेखि लिएर चिनिया साहित्यका कुराहरूदेखि र पुष्पलालका डकुमेन्ट, पहिले कम्युनिस्ट पार्टीका केही डकुमेन्टहरू हेर्न पाइयो। त्यो हेर्दाखेरि मलाई के लाग्यो, बिस्तारै बिस्तारै यो कम्युनिस्ट सोसाइटीमा कम्युनिस्ट पार्टीले चाहिँ देशमा एउटा समानता ल्याउने रहेछ। त्यो समानताले चाहिँ यी गरिब किसान जुन चाहिँ धेरै काम गर्छन् उनीहरूको त्यो जिन्दगी चाहिँ अलिक खुसियाली हुने रहेछ भन्ने छाप बढ्दै गयो। त्यही भएर त्यतिखेर भर्खरै देशमा त पञ्चायत थियो, बहुदलीय व्यवस्था थिएन, पार्टी प्रतिबन्धित थियो। त्यतिखेर काङ्ग्रेस समर्थक युवाहरू नेवी सङ्घको नाउँमा भर्खर जुर्मुराउँदै थिए। अब वामपन्थीहरू पनि त्यतिखेर अखिलको नाउँमा भर्खर चाहिँ सुरुवात हुन लागेको थियो र उनीहरूको सङ्गठन त्यति विस्तार भएर अगाडि आएको थिएन। त यही प्रभावमा म बिस्तारै वामपन्थी प्रभावमा त्यतिखेर त्यहाँ वामपन्थी नेताको रूपमा द्रोणाचार्य भन्ने पछि गएर हामीसँगै हुनुहुन्थ्यो। त्यतिखेर मेरो राजनीतिक गुरु भनेको चाहिँ द्रोणाचार्यजी नै हो। त्यतिखेर उहाँ शिक्षक हुनुहुन्थ्यो। अनि धरानतिर पढ्न आउँदादेखि त्यहाँदेखि मनमोहनजीहरूको पार्टीसँग जोडिएर आउनुभएको रहेछ। र उहाँकै सङ्गतले चाहिँ उहाँकै विचारले उहाँसँगै भएका अरू चिनिया साहित्यका किताबहरूले प्रेरित भएर म पनि कम्युनिस्ट आन्दोलनतिर प्रेरित भएको हो।
अब त्यति लामो इतिहास बोकेको एकजना व्यक्तिले आज नेपालको वामपन्थी आन्दोलनलाई हेर्दा यो कुन मोडतिर उभिएको देख्नु भएको छ?
अब तपाईँले ठिकै भन्नुभयो, म चाहिँ त्यतिखेर जे सोचिया थियो, मेरो सोचाइमा भन्नुहुन्छ भने यो कम्युनिस्ट पार्टीको शासन आयो भने अथवा कम्युनिस्ट पार्टीको सरकार बन्यो भने देशमा गरिबीको अन्त्य हुन्छ अथवा आम मान्छेको जीवन सुधार हुन्छ अनि शोषणको रूप कमजोर हुन्छ। ठ्याक्कै सकिएन भने पनि, सबै ठ्याक्कै मानव मानवको हिसाबले बराबरी भएन भने पनि कमसेकम अहिले जुन मान्छेहरूले दुई छाक खान पाउँदैनन् त्यो दुई छाक खान पाउने स्थितिबाट तीन छाक खान पाउने स्थितिमा पुग्छन्। यो भावनाका साथ म पोलिटिक्समा लागेँ र त्यतिखेरको त्यो पिँढी पनि त्यो पोलिटिक्समा लाग्दा द्रोणाचार्य लगायत हाम्रो त्यतिखेर वासुदेव शर्मा, द्रोणाचार्य, अमृत बुढाथोकी लगायतका साथीहरूको टिम थियो। त्यो टिम बिस्तारै पछि गएर छिन्नभिन्न हुँदै गयो। द्रोणाचार्य पनि अलिक प्यासिभ हुनुभयो। त्यही आन्दोलनमा अगाडि जाने सिलसिलामा जाँदै चाहिँ पछि गएर अब किसान आन्दोलनमा लाग्न थालियो। र मलाई लाग्छ त्यतिखेर जे सोचियो र अहिले जे छ म चाहिँ त्यो एकदम आकाश पातालको अन्तर छ।
सन्तुष्ट हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न।
होइन, आकाश पातालको अन्तर, किन जे सोचियो त्यतिखेरको अवस्था जस्तो थियो अहिले करिब करिब त्यस्तै। अब अहिले फरक के छ भने त्यतिखेर बोल्न पाइँदैन थियो, अहिले बोल्न पाइन्छ। जस्तो अहिले म तपाईँ हामी नै पनि देशका धेरै विषयमा छलफल गर्न पाइन्छ, त्यसमा कारबाही हुँदैन। त्यतिखेर त्यो पनि गर्न पाइँदैन थियो। तर त्योदेखि बाहेक आर्थिक रूपान्तरण भन्ने हो भने त्यतिखेरको भन्दा यता के के चिजहरू, शिक्षा अलिकति फैलियो, स्वास्थ्य अलिकति फैलियो, अनि सञ्चार अलिकति बढ्यो, सडक बाटाहरू अलिकति बढे, तर गरिबी घटेन। यी सबै कुरो भयो। किन बाटो बन्नु नै गरिबी घट्नु होइन। म चाहिँ अब त्यो भएको हुनाले गरिबी नहटेकै कारणले अहिले विदेश पलायन चर्को भयो, त्यो गरिबीकै कारणले। त्यही कारण
अनि त्योमा एकछिनमा आउला, जस्तै धेरै परिवर्तनका नारा यति धेरै उठे नि, तर जति धेरै परिवर्तनको नारा उठे पनि यो अपेक्षा अनुसारको विकास हुन चाहिँ किन सकेन?
अब यसको त तपाईँले ठिकै चाहिँ प्रश्न गर्नुभयो। मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट पार्टीकै कुरो गर्ने हो भने कम्युनिस्ट पार्टी जबसम्म आन्दोलनमा रह्यो, सत्तामा को नजिकमा थिएन, तबसम्म यो बडो क्रान्तिकारी भएर क्रान्तिकारी सुधार गर्ने बाटोमा गयो। जस्तो हामीले पछि झापा विद्रोह सुरु गऱ्यौँ, किसान विद्रोह सुरु गऱ्यौँ, त्यसबाट दमन भयो, साथीहरू मारिए, हामी धेरै साथीहरू जेलमा पऱ्यौँ। म चाहिँ त्यही जेलकै सिलसिलामा मोहनचन्द्र, त्यतिखेर हाम्रो वरिष्ठ नेता मोहनचन्द्र भयो, पछि गएर सिपी पनि जेलमा पर्नुभयो। अनि सिपी पछि जेलबाट सुरुङ खनेर नखुबाट निस्किनुभयो, हामी त जेलमै बस्यौँ। त्यही जेलमै म लगातार 14 वर्ष र त्यसभन्दा पछाडि 2 वर्ष गएर करिब 16 वर्ष मै जेलमा बसेँ। मोहनचन्द्र अझ त्योभन्दा धेरै बस्नुभयो। अनि हाम्रो खड्गौली पनि 14 वर्ष जेलमा बस्नुभयो, त्यसबाट नै उहाँ छुट्नुभयो। अनि त यी सबै चाहिँ स्थितिले अब बिस्तारै सत्ताको नजिक, मलाई जहाँसम्म लाग्छ दासढुङ्गा मदन भण्डारी महासचिव भइसकेपछि पहिले सुरुमा हाम्रो आन्दोलनको महासचिव नेकपा मालेको महासचिव सिपी हुनुहुन्थ्यो। अब सिपीमा उहाँका केही कमी र अरू केही नेताहरूको क्षुद्रता अनि विदेशी चलखेलको सारा स्थितिले किन पार्टी पहिलेको भन्दा अलिक बलियो हुँदै गयो। 39 साल 40 सालमा आइपुग्दा अब यो नेपालका वामपन्थी आन्दोलनकारी पार्टी मध्येको अलिकति चर्चाको पार्टी बन्यो। अब विदेशीहरूको आँखा पनि लाग्न थाल्यो। अब त्यही भएको हुनाले अब सिपीको अडान अलि राष्ट्रवादी थियो। मलाई अहिले पनि लाग्छ उनी विदेश परस्तभन्दा अरू आन्तरिक कुरोमा त तलमाथि थुप्रै विचार बदलिन सक्छन्, तर मोटो रूपमा हामी देशभक्त भएर अगाडि जानुपर्छ भन्ने सोच सिपीको थियो। त्यही कारण उनी महासचिवबाट हटाइए। महासचिवबाट हटाइए पछिका जुन दौरमा पछि गएर मदन आउनुभयो, त्यो उनलाई हटाएपछि झलनाथ आए। झलनाथको त्यस्तो कारगर भूमिका त भएन। पछि गएर त्यसपछि मदन आए। अब मदनको पछिल्लो पिँढी भने त उहाँकै पालामा जनताको बहुदलीय जनवाद भन्ने प्रतिस्पर्धात्मक रूपको वामपन्थी आन्दोलन अगाडि लाने भन्ने एउटा मेनिफेस्टो, एउटा किसिमको अवधारणा अगाडि राखियो। अब उहाँ अलिक पहिले सुरुमा उहाँ महासचिव हुनुभन्दा पहिले त उहाँ पनि नेपालकै बारेमा अनि विदेशी शक्तिहरूको मूल्याङ्कनकै बारेमा त्यति राष्ट्रवादी हुनुहुन्न थियो। तर महासचिव हुँदै गइसकेपछि उहाँले के बुझ्नुभयो देशको अवस्थाको बारेमा, नेपालको राजतन्त्रकै बारेमा, यहाँको सुधारकै बारेमा अनि विदेशी शक्तिहरूको हामीप्रतिको अवधारणा, हामीप्रतिको थिचोमिचो कुरो बुझ्दै आएपछि उहाँ राष्ट्रवादीपनमा आउनुभयो। त्यो राष्ट्रवादीपनमा आएपछि त्यही कारणमा उहाँ 53मा दासढुङ्गा घटनामा उहाँको देहावसान गराए। चाहिँ त्यो मलाई लाग्छ सजिलै त्यो देहावसान भएको थिएन, म खोजबिन भएन, अर्को कुरो भयो। अनि त्यहाँदेखि कम्युनिस्ट पार्टी अथवा नेकपा पहिलेमा चाहिँ माले थियो, पहिले कोर्डिनेसन केन्द्र थियो, त्यहाँबाट माले भयो, मालेबाट एमाले भयो। अब एमाले को चाहिँ रूपमा पहिलो महासचिवमा मदन भण्डारी हुनुभयो, उहाँले सुधारको बाटो पनि अगाडि आउनुभयो। दासढुङ्गामा उहाँ गइसकेपछिको नेतृत्व वामपन्थी नेतृत्व अवसरवादी बन्यो, व्यक्तिवादी बन्यो, सत्तामा जाने मोज मस्ती मात्रै लुट्ने कुरोमा अगाडि गयो। अब वामपन्थी प्रधानमन्त्रीमा मनमोहनजी बाहेक मनमोहनजीको एउटा सादगीपन भले वैचारिक रूपमा त्यत्रो कमान्ड त गर्न सक्नु भएन, तर आफू बेइमान हुनु भएन। उहाँकै पालामा उहाँकै इमान्दारिताले भरतमन समेतको साथले यो आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ताको चाहिँ उत्पादनमूलक नभए पनि नेपाली मनोविज्ञानमा प्रभाव पार्ने एउटा आधार बन्यो। त हुन त ती दुइटै अब आफ्नो गाउँ आफू बनाउले भन्नेले कुटीर उद्योग तलका साना उद्योगलाई उठाउने काम गर्यो अथवा स्थानीय रूपमै केही सुधार गर्ने कामको निम्ति आफ्नो गाउँ आफ्नो बनाऊ। अहिले पनि चाहिँ धेरै बजेट त्यसमा घर भरे भ्रष्टाचार पनि चल्न थालेको छ त्यसमा चाहिँ, तर त्यो मनमोहनजीकै then हो त्यो। त्यहाँबाट वृद्ध भत्ता भने कम्युनिस्ट पार्टीको जुन मान्छेको विकर्षण थियो, बुढाबुढीलाई मार्छ अनि यसले साइनो सनाए मान्दैन जस्ता आरोप पुँजीवादी क्षेत्रबाट यसलाई लगाइरहेको बेलामा चाहिँ एकातिर मदनको जबजा आयो, प्रतिस्पर्धामा जाने भन्ने कुरो आयो, आवधिक चुनावमा जाने भन्ने कुरो आयो, पछि करिब संसदीय स्वर नै अगाडि आयो र अर्कातिर वृद्ध भत्ता दिँदा वृद्धप्रति अपमान गर्छ कम्युनिस्टले भन्ने ठाउँमा पनि त्यसको ठिक उल्टो भयो, वृद्धको त सम्मान गर्ने रहेछ। तर अब अनि अब यसले के गर्यो भने पार्टीको प्रभाव बढायो, त नेतृत्वमा जाने मान्छेहरू बेमान भएर आर्थिक सुधारको काम भएन।
बुझाइ गलत गलत छ भन्ने कुरो करेक्सन भयो।
चाहिँ अब देशमा
र आजको दिनमा हेर्ने हो भने हाम्रो देशमा वामपन्थी नेतृत्व सरकारमा छ होइन त? र यो सरकारले दिशा र प्राथमिकताको मूल्याङ्कन यहाँले कसरी गरिरहनु भएको छ त?
होइन, यसमा के देखिन्छ भने अहिले सरकारमा देशमा सरकारको नेतृत्व गर्ने करिब करिब तिनवटा पार्टी छन्, एउटा काङ्ग्रेस, एउटा एमाले, अर्को माओवादी। त यी तिनटै पार्टीको मिलेर जाने र झगडा गर्ने कुरोमा सँगसँगै छ, मिलेर सरकारमा पनि जान्छन्। अब त्यसमा काङ्ग्रेस र एमाले के हो भनेर छुट्टिने कुनै बिन्दु छैन, नाममा छुट्टिन्छ, मा चाहिँ अब नेतामा छुट्टिन्छ, काङ्ग्रेसका नेता बेग्लै छन्, एमालेका नेता बेग्लै छन्, अनि नाम धारणा बेग्लै गरेका छ, तर काम एउटै छ। काङ्ग्रेसले जे गर्छ एमाले पनि त्यही गर्छ, एमाले जे गर्छ माओवादीले पनि त्यही गर्छ। आर्थिक रूपान्तरण त कोही पनि गरेनन्। अहिले देशमा जुन गरिबी छ, यो गरिबी हटाउने योजना तिनटै पार्टीसँग छैन। अनि चाहिँ बरु उल्टै उनीहरू के गर्छन् भन्दा कहाँ कहाँ कुन कुन देशमा रोजगारी अलिक राम्रो रोजगारी पाइन्छ खोजेर नेपालीहरूलाई त्यहाँ पठाइदिने हो, यहाँ रोजगारी दिने होइन। यहाँ रोजगारी दिने योजना गरेको भए पो देश टिक्थ्यो। अब अहिले 60-65 अरबको खाद्यान्न हामीले बाहिरबाट लिएर आउनुपर्छ। हाम्रो देशकै 40% जमिन अहिले पनि अब कृषि उत्पादन हुने जमिन बाँझो छ।
बाँझो छ।
म चाहिँ त्यहाँ खेतीपाती गर्दैन, गाउँ गाउँमा गयो भने रुख बिरुवा बढेका छन्, खेत बाँझो छ, मान्छे त्यहाँ काम लाग्दैनन्। आम मान्छेको साइकोलोजी कताबाट हुन्छ विदेश जाने र त्यताबाट कमाएर लिएर आउने मा चाहिँ परिपाटीको डेभलप गरिरहेको छ। किन यहाँ रोजगारी छैन, भइहालेको रोजगारीमा पनि उसले यथेष्टमा चाहिँ महिनामा वर्षमा 1-1.5 लाख रुपियाँ कमाइ पनि उसको हुँदैन। अनि बाहिर गयो भने त 2-4 लाख पाइन्छ भन्छ, मान्छे उतैपट्टि जान्छ। देश खोक्रो भयो। अनि देश कस्तो भयो भने राष्ट्रवादी भएन। किन आफ्नो उत्पादन भयो भने राष्ट्रवाद भनेको त आफ्नो उत्पादनले आफ्नो पेट भरियो भने राष्ट्रवादी हुन्छ, होइन त मागेर लिएर आउने, विदेशमा चाहिँ चाकरी गरेर अथवा मेहनत बगाएर अनि चाहिँ कति पर्सेन्ट जस्तो भनिन्छ न अहिले 15 वर्षमा कति 5,000 कति मान्छे त विदेशमै मरेर आइसके नागरिकहरू कमाउन गएका। त्यसमा सरकारलाई चिन्ता छैन। चिन्ता के छ भने कहाँ रोजगारी पाइन्छ त्यो त्यहाँ रोजगारी खुलाएर अरू पनि मान्छे उता पठाउने, किन यहाँ बस्यो भने त विद्रोह गर्छन्। अनि विद्रोह गर्ने भने के अब आधा पशु श्रम गर्ने आधाभन्दा धेरै पपुलेसन बाहिर गएको छ। अब त्यो बाहिर जाने मध्येको त्यहाँ युरोपतिर जाने धेरै पपुलेसन उतै बस्छ, अलिअलि पढ्छ, अलिअलि जान्दछ, अनि उतै बस्छ। अब यो गल्फ कन्ट्रीतिर जाने यता मलेसियामा कोरियातिर जाने चाहिँ फर्केर आउँछ। तर जाँदा जुन स्वाभिमान बोकेर गएको हुन्छ उता गएर कुटाइ खाँदा थिचिँदा मिचिँदा बडो हिंसा बोधी भएर फर्किन्छ। यहाँ आएर चाहिँ उसको स्वास्थ्य पनि बिग्रिया हुन्छ, हिंसा उसको पहिलेको जुन राष्ट्रिय गर्वको पोजिसन त्यो पनि सकिया हुन्छ। यस कारणले यी नेताहरूले देशलाई कङ्गाल बनाए।
चाहिँ मलाई लाग्छ यो वैदेशिक रोजगार जति खुलाए देश त्यति कङ्गाल भयो। किन अब होला यसो एउटा अब अहिले भनिन्छ नि रेमिटेन्स धेरै आएको छ, रेमिटेन्सले चलाएको छ, रेमिटेन्सले सरकारमा बस्ने नेताहरूलाई मोजमस्ती चाहिँ भएको छ म चाहिँ, तर त्यसले आर्थिक विकास त गरेन। किन पैसा थुप्रिएर मात्रै त भएन। उयो बाटो बन्यो, गाडी चल्यो, त्यो गाडीमा पैसा तिरेर किसानले हिँड्न सक्ने अवस्था छैन म चाहिँ। अनि त्यो हालतमा छ, त्यसले गरिबी हटाएको छैन। अब यहाँले भने जस्तै कम्युनिस्ट पार्टी सत्तामा आएर म चाहिँ अब हाम्रो कम्युनिस्ट पार्टीकै चाहिँ नेताहरू प्रधानमन्त्री, मनमोहनजी प्रधानमन्त्री हुनुभयो, झलनाथ प्रधानमन्त्री हुनुभयो, माधव प्रधानमन्त्री हुनुभयो, ओली प्रधानमन्त्री हुनुभयो, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, बाबुराम प्रधानमन्त्री, 5-7 जना त वामपन्थी नै प्रधानमन्त्री भए। तर देशमा लसरपाटो केही पनि लागेन, आम मान्छेको जीवनमा काहीँ सुधार आएन। म चाहिँ अब त्योभन्दा काङ्ग्रेसकै प्रधानमन्त्री जति आए उनीहरूले जस्तो गरे त्योभन्दा फरक भएन। काङ्ग्रेसले पनि जम्मै राष्ट्रिय उद्योगहरूलाई निजीकरण गरे, त्यही काममा चाहिँ वामपन्थी पनि लागे। र अहिले पनि मलाई लाग्छ त्यहाँ विकासको नाउँमा जस्तो अहिले प्रधानमन्त्रीकै कुरो गर्ने हो भने अब भ्यू टावरको अभियान सुरु गरे, जबकि हस्पिटल देशमा छैन, मान्छेको खाना छैन, रोजगारी छैन, अनि आफ्नो अमन चैन मात्रै नेताले खोज्ने। जस्तो अहिले यो युवाहरूको जेएनजी जुन आन्दोलनको नारा छ नि, नेताहरूले
हामी यो प्रसङ्गमा हामी फेरि जाउँला। जस्तै मैले यहाँलाई अर्को के सोध्न खोजिराखेको छु भने यहाँले अघि नेपाली काङ्ग्रेस भन्नु र कम्युनिस्ट भन्नु अब अहिले नाम मात्रै फरक भयो, यिनीहरूको गतिविधि त केही पनि फरक भएन। तर कम्युनिस्ट नै नाम गरेका पनि धेरै पटक एउटै दल हुँदै फुट्दै, एउटै दल हुँदै फुट्दै यो एउटा चक्र घुमिराख्यो नि। यो वामपन्थी आन्दोलन दोहोरीमा यो नियति दोहोरिरहनुको कारण चाहिँ के हुन सक्छ?
अनि के हो भने वामपन्थी आन्दोलनमा नेताहरू सिद्धान्तवादी भएनन्, उनीहरू स्वार्थी भए अनि महत्त्वाकांक्षी भए। अब स्वार्थ र महत्त्वाकांक्षालाई जीवित राख्नको लागि उनीहरूले भ्रष्टाचार गर्नु पर्यो, पैसा कमाउनु पर्यो। अब अहिले पार्टी सम्पन्न कसरी हुन्छ भन्दा जो धेरै पैसा भएको छ त्यो सम्पन्न हुन्छ। म चाहिँ अब अहिले माधव एमालेबाट फुटेर समाजवादी बनाए, उनी सानो भए, त्यो सानो भएको कारण के हो, उनीसँग पैसा कम्ती थियो। अब धेरै पैसा भएको भए सायद एमालेसँगै कम्पिटिसन हुन्थ्यो। अब एमालेसँग पैसा छ, भोलि नै चुनावमा पनि नेताहरू एमाले जति बदनाम भए पनि किन त्यसको मेकानिजम जुन अहिले भनिन्छ पार्टी 6 लाख सदस्य, 6 लाखभन्दा बेसी सदस्य भनिएको छ, अब यिनीहरूलाई चाहिँ बिचौलिया बनाएर नेताले पैसा दिने हो, अनि तल कारमा चाहिँ आम जनतालाई त्यो पैसाले प्रभावित पारेर भोट तान्ने हो। अनि भोट त जित्ने हो तर सुधार नगर्ने हो। त्यो ठाउँमा अहिले जुन स्थिति आएको छ त यसले गर्दाखेरि नेताहरू जो जो आए पनि त्यसले आम सुधार कम्युनिस्ट जस्तो फरक पनि ल्याउन सकेन। तब चाहिँ अब मलाई लाग्थ्यो काङ्ग्रेस र कम्युनिस्टको साझा कार्यक्रम, साझा सरकार त हुनै नसक्नुपर्ने। चाहिँ कम्युनिस्ट जस्तो इन्डियामा पनि अब चुनावै लड्ने मार्क्सवादी, भारतीय मार्क्सवादी र भारतीय चाहिँ कम्युनिस्ट पार्टी जुन सिपिआई भन्ने छ त उनीहरू काङ्ग्रेससँग मिलेर सरकार त अहिलेसम्म बनाएको छैन। एकचोटि हाम्रो बङ्गालको चाहिँ नेता थियो ज्योति बसु, ज्योति बसुलाई भारतीय काङ्ग्रेसले प्रधानमन्त्री अफर गर्दाखेरि दियो उनीहरू प्रधानमन्त्री, किन हामी सानो 50वटा सिट, 450 कि 550 सिट छ इन्डियाको पार्लियामेन्टमा, त्यति मध्येमा 50-60 सिट भएको सिपिएम प्रधानमन्त्री हुन गएन। किन हामी अझ बदनाम हुन्छौँ, सरकारमा गएपछि अरू बदनाम हुन्छ, किन हाम्रो मेजोरिटी छैन, हाम्रो कार्यक्रम लागू हुँदैन भनेर ऊ अलग बस्यो। अब यहाँ त के छ भने अब 32 सिट भएको प्रचण्ड अहिले पनि सरकार नपाए बापतमा उनलाई रुवा लागेछ, हाँस्यौँ गरे गरेका छन्, कराएका कराइ छन्, उनलाई सरकारै चाहियो, उनी आफ्नो कार्यक्रम लाने होइन, सरकारको घोडा चढेर मजमस्ती गर्ने हो। अब ओलीको पनि त्यही हो, अब वामपन्थी मिलेर अगाडि जाने होइन, वामपन्थीलाई छोडेर काङ्ग्रेसमा गए, किन भन्दा त्यहाँ गएर चाहिँ उनलाई लागेको छ कि पार्टी कन्ट्रोल गर्नु, जस्तो अहिले यो विधान अधिवेशनमा जसरी निरङ्कुशपनले गतिविधि गर्न पाइ, किन प्रधानमन्त्री हुँदा त्यो पाएको, प्रधानमन्त्री नभएको भए सायद उहाँको त्यसकालको निरङ्कुशपन पार्टीमा पनि हुँदैन थियो। अब त्यो सरकार चलाउनु भनेको आफ्नो हैसियतलाई एकीकृत गरेर अब सत्तामा बस्ने बाटो बनाउनु हो, जनताको सुविधा गर्ने होइन। यो ठाउँमा नेताहरू पुगे, यही कारणले गर्दाखेरि कम्युनिस्ट र काङ्ग्रेसको बिचमा कुनै फरक आएन।
यहाँले एउटा नयाँ प्रसङ्ग जोडिहाल्नुभयो। जस्तै अहिले विशेष गरी केपी ओलीज्यूले नेकपा एमाले भित्र जुन विधान अधिवेशनमा एउटा किसिमको अरूलाई स्वीकार्नै नसकिने हैन एउटा जुन वातावरणको सिर्जना गर्नुभयो, यो चाहिँ वास्तवमा कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने आधार बन्न सक्छ कि सक्दैन?
अनि यो त मलाई लाग्छ तपाईँले मेरै मनकै कुरोलाई छुने गरी प्रश्न गर्नुभयो। अब ओलीजी कस्तो एउटा पात्र जन्मिनुभयो भने, हुन त माधव पनि त्योभन्दा धेरै कम चाहिँ होइन, तर माधवलाई पनि जित्ने एउटा पात्र। उहाँ के गर्ने भन्दा पावरमा पुगेपछि अरू सबलाई चाहिँ आफू आफ्ना समवयस्की सबलाई सिद्ध्याउने हो। किन मैले धेरैचोटि भन्ने गरेको छु, उहाँको पारिवारिक अवस्था सम्झिने हो भने नेपालका नेताहरूमध्येमा सबभन्दा दुःख पाएको नेता भनेको ओलीजी नै हो बाल्यकालदेखि। त्यसमा चाहिँ उहाँ पारिवारिक रूपले पनि, आर्थिक रूपले पनि दुःख पाएको, शारीरिक रूपले रोगी भएको कारणले पनि दुःख पाएको, अनि सरकारले उहाँलाई चाहिँ एउटा युवा अवस्था सुरु गर्दा नगर्दै जेलमा हाल्यो, त्यहाँ पनि दुःखै पाएको। जेलमा अझ गम्भीर रूपले उहाँ बिरामी हुनुभयो, उहाँका रोगका त मात्रै थिएन, कतिखेर बित्छ ओली भन्ने अवस्थामा उहाँ जेलमा बस्नुभयो। अब यो हालतबाट आएको ओलीमा चाहिँ अब अहिले सत्तामा जब बढ्दै गएपछि अब उहाँ राजनीतिमा कसरी आउनुभयो भन्दा उहाँ गरिबीकै बेलामा हाम्रो एउटा त्यति अहिले पछि चर्चामा आयो कमरेड रामनाथ दाहाल, जो पछि गएर सुखानीको आन्दोलनमा उहाँलाई नेहरूको सरकारले लगेर हत्या गर्यो। अब उनले नै चाहिँ पहाडको गाउँले सायद नाता त त्यति होइन, गाउँमा तल्लो घर माथिल्लो घर भएर अब चाहिँ आश्रयमा बसेका रामनाथ। अनि ओली त्यतिखेर आमा पनि बितेर चाहिँ बाबुले अर्की श्रीमती लिएर आएर झापैमा आएको थिए। त्यतिखेर पछि 10-11 सालतिर चाहिँ बाढीले उहाँलाई उहाँको 3 बिघा जमिन थियो त्यो पनि बगायो। अनि ओलीका बा सुकुम्बासी भए। अब सुकुम्बासी भएपछि बडाबाको घरमा उहाँ बाबुको दाजुको घरमा अनि आफ्नै हजुरआमा पनि थिइन् बाबुको आमा। अनि तिनी आमासँगले पालेको केटो रामनाथजी घुम्दै जाँदाखेरि एक दिन देख्नु भएछ, उनी पहाडमा सँगै देखेको सानो बच्चो, अनि म यसलाई पढाइदिन्छु भनेर उहाँले आफ्नो घरमा लिएर जानुभयो। अब रामनाथ पहिलेदेखि नै रामपन्थी वामपन्थी प्रभावको युवा हुनुहुन्थ्यो, त्यतिखेर त युवै हुनुहुन्थ्यो। तर के थियो, उहाँको पिताजी पहिल्यै खस्या हुनाले उहाँ अलिक सम्पन्न परिवारको, जग्गा 27-28 बिघा झापामा जमिन थियो, आमा हुनुहुन्थ्यो। अनि दुईटी श्रीमती थिए पहाडमा, एउटी श्रीमती यहाँ तल तराईमा एउटी श्रीमती। त्यहाँ रामनाथले लगेर उहाँ चाहिँ ओलीलाई पढाइदिनु भयो। 5 क्लासदेखि 10 क्लाससम्म रामनाथकै घरमा बसेर ओलीले पढ्या हो। र उनी वामपन्थी भएको नातामा त्यो प्रभावमा नै ओली वामपन्थी भयो। त अब पछि गएर उहाँलाई सुखानीमा चाहिँ त्यो पक्राउ हुने दिन पनि ओलीलाई भगाएर रामनाथ के रहेछ पुलिस आएछन् म हेर्न जान्छु भन्ने नाउँमा उहाँ आएपछि पक्राउ पर्नु, पछि जेलमा लगेर त्यतिखेरको नेहरू सरकारले मार्यो। उहाँ चाहिँ अब तिनै ओली अब अहिले रामनाथको कुनै नाम निशान लिँदैनन्, किन रामनाथकोमा नभएर अरू कसैको घरमा बसेर उनी पोलिटिकलै हुँदैन थियो। चाहिँ अब अहिले जति घमण्ड गरे पनि
तर उहाँले गुण चाहिँ कसैको पनि देख्नु भएन भनिन्छ के?
अनि त्यही त उहाँको रामनाथको गुण देखेनन्, म भन्दैछु। त्यसभन्दा पछाडि उहाँ त्यतिखेर आन्दोलनकै बेलामा एकदम नजिकमा गएको भनेको मोहनचन्द्र अधिकारीसँग। पछि मोहनचन्द्र उहाँ दुइटै झापाको आन्दोलनलाई छोडेर चाहिँ सुरक्षित हुने नाउँमा इन्डिया जानुभयो। इन्डियाबाट नैनीतालतिर पुगेर मजदुरी गर्नुभयो। अब त्यो मजदुरी गरेर फर्केर चाहिँ जाउँ नेपालै अब चाहिँ यहाँ मजदुर गर्न पनि सकिएन भने, किन मजदुर गर्ने स्वभाव त दुइटैको थिएन। उहाँ चाहिँ अब फेरि मजदुर गरेर राजनीति पनि चल्दैन थियो। उहाँहरू राम्रै इच्छाले देशभित्र फर्किनु त पक्राउ पर्नुभयो। अब पक्राउ परेपछि जेलमा मोहनचन्द्र म चाहिँ अब ओली हामी सँगै गोलघरमा पनि बस्यौँ 2-3 वर्षसम्म। म चाहिँ अब लामो जेलमा मोहनचन्द्र पनि बस्नुभयो, ओली पनि बसे, उहाँ चाहिँ अझ मोहनचन्द्र अझ धेरै बस्नुभयो। उहाँ चाहिँ अब त्यहाँ आएपछि अहिले मोहनचन्द्रकै बारेमा भन्ने हो भने मैले धेरै ठाउँमा भने उहाँ ओलीजी पार्टी अध्यक्ष नहुन्जेलसम्म जेलमा धेरै दुःख पाए मोहनचन्द्रले भनेर त्यतिखेर 3000 रुपियाँ मासिक भत्ता दिने गरेको थियो मोहनचन्द्रलाई। अब ओली अध्यक्ष आएपछि त्यो 3000 पनि कटाइदिए। त्यही मोहनचन्द्र, जुन मोहनचन्द्रलाई केही कारणले ओली पोलिटिसियन भए। म चाहिँ अब त्यहाँभन्दा पछाडि भन्ने हो भने अब हामी सँगसँगै थियौँ, ओली सिपी आरके चाहिँ ओली हामी एउटै आन्दोलनका। अब त्यतिखेर अलिअलि तल जुनियर सिनियर हुँदाखेरि हामी सिनियर थियौँ, उनी हामी तिनैजना मध्येको जुनियर हो। अब जेलमा हामी सँगै थियौँ। अब पछि आएर अनेकौँ टिक्रम गर्दै आरकेलाई पनि सिपीलाई पनि त्यहाँबाट हटाएर अनि माधवको पक्ष लाएर त्यहाँ हटाउनु भयो।
अब हामीले त हटाउनु भयो, पछि गएर माधवलाई पनि हटाउनु भयो। किन माधवले ओलीलाई त्यो दासढुङ्गा प्रकरण पछाडि दासढुङ्गामा के अरे महाकाली सन्धिमा ओलीलाई चाहिँ साथ नलिएको भए ओलीको हाइट नै बढ्दैन थियो। म चाहिँ अब त्यही त्यतिखेर माधवले के ठाने भने अर्कै सिपीहरू चाहिँ अलि इगोइस्ट छन्, म चाहिँ अथवा अलि राष्ट्रवादी छन्। किन माधवको सम्बन्ध पहिलेदेखि नै चाहिँ इन्डियन सत्तासँग जोडिएको रहेछ। म चाहिँ उनी त्यो भएर इन्डियन सेना ल्याएर नेपालमा गणतन्त्र ल्याउनुपर्छ भन्ने वकालतै गर्थे। म चाहिँ अब त्यो भएको हुनाले चाहिँ ओलीले त यो गर्दैन, ओली फेरि सानो पनि छ, मैले भने पनि मान्छ भनेर ओलीलाई काखमा च्यापेर हामीलाई लखेट्नमा यी दुइटै लागे। म चाहिँ अब पछि गएर ओलीले के गरे भने ओलीको स्ट्राटेजी लामो थियो म चाहिँ, र उनले बिस्तारै यिनीलाई चाहिँ माधवलाई पनि हटाएर मात्रै म अगाडि जान सक्छु भनेपछि उनले त्यहाँबाट गुट बनाए। त्यो गुटमा दासढुङ्गा पछाडिको त्यो गुटमा विद्याले ओलीलाई साथ दिनुभयो, जुन विद्यासँग अहिले टसल आएको छ। त्यतिखेर विद्याले ओलीलाई साथ नदिएको भए ओलीको सभापति बन्ने कुनै सम्भावनै हुँदैन थियो, पार्टी अध्यक्ष बन्ने सम्भावनै हुँदैन थियो। किन विद्याले माधवलाई साथ दिए भने माधवै बलियो हुने हो। म चाहिँ विद्याले ओलीलाई साथ दिए बापतमा माधव कमजोर भए, झलनाथ कमजोर भए, वामदेव कमजोर भए, ओली बलियो भए। अब पछि गएर माधवलाई पनि हुत्याए, चाहिँ झलनाथ पनि हुत्याए, वामदेव पनि हुत्याए, उनका पूर्ववर्ती, उनका सहयोगी, उनका नेता जमेर हटाए। चाहिँ अब अन्तिममा गएर अब अहिले विद्यासँग टसल भयो। जुन विद्याले समर्थन गरे बापतमा पार्टी अध्यक्ष र प्रधानमन्त्री पनि बने। अहिले जतिसुकै ओलीले ठुला कुरा गरे पनि विद्याको साथ नपाएको भए ओलीको यो हैसियत बन्दै बन्दैन थियो। पहिलो माधव पछाडि दासढुङ्गा पछाडि विद्याको सहयोग भएको हो। अब अहिले तिमी बुढो भयौ, अब पार्टी पनि राम्ररी चलाउन सकेनौ, पार्टीमा निरङ्कुशता लिएर आयो, देशमा सुधार भएन, पार्टीको पहिलेको प्रभाव घट्दै आयो भन्ने अर्थ राखेर विद्याले अब तिमी छोडिदेऊ म पार्टीमा आउँछु भन्दाखेरि अब आउँछु भन्दा त त्यतिखेर म पार्टी अध्यक्ष हुन्छु भनेर खोलिया त थिएन। अब पार्टीमा सायद विद्या आएपछि ओलीलाई के भयो भने अब भीमरावलाई चाहिँ हकारे चाहिँ हकार्न त विद्यालाई अलिक गाह्रो हुने भयो, त्यो भएर उनले पार्टी सदस्यै दिएनन्। अब पार्टी सदस्यता नै दिएको पार्टी सदस्यता पनि खारेज गरेर विद्यालय पर पारे भन्दा यो हैसियतले के देखियो भने अब ओलीको जुन मनोआकाङ्क्षा कम्युनिस्ट अनुकूलको भएन। चाहिँ किन पार्टीमा अब नेपालको पार्टी र चिनिया पार्टीको एउटै रूप हुँदैन। चिनिया कम्युनिस्ट पार्टी लामो समयसँग लडेर एकदलीय चाहिँ व्यवस्थालाई उसले स्थापित गरेर आएको छ। अब नेपालको कम्युनिस्ट पार्टी त एकदलीय व्यवस्थालाई स्थापित गर्ने होइन, यो त बहुदलीय व्यवस्थाको पार्टी हो। अब उनी ओलीको सोचाइ के छ भने ठ्याक्क चिनको जस्तो फरक मत राख्नै नपाइने स्थिति उनी जान चाहन्छन् र यिनीहरू भएको छ।
जस्तै यो विद्या भण्डारीज्यूलाई जुन सदस्यता नै नवीकरण नगर्ने ठाउँमा पुर्याउनु भयो नि, यो चाहिँ राजनीतिक रूपमा यहाँले गर्दाको मूल्याङ्कनमा चाहिँ कस्तो अवस्था हो? त्यस्तो गर्न मिल्थ्यो कि मिल्दैन थियो?
अनि त्यो त मैले अघि पनि भने, विद्यालाई म राष्ट्रपतिबाट सक्रिय राजनीतिमा आउँछु किन भनेन् चाहिँ मैले बुझेअनुसार, मैले विद्यासँग भेटेर कुरो गरेको त छैन, त उनी राष्ट्रपतिबाट राष्ट्रपतिमा जाँदा पनि चाहिँ ओलीले नै लिएर गए। त ओलीको मनसाय विद्यालाई राष्ट्रपतिमा लगेर एक त त्यो कार्यकालमा आफू प्रधानमन्त्री हुँदा विद्याले सघाउँछ भने एउटा कुरो भयो, अनि त्यसको साथसाथै दुई दुईचोटि राष्ट्रपति बनाएपछि विद्या पोलिटिक्समा आउँदैनन्, दोस्रो कुरो भयो। त्यसो हो भने त मेरो प्रतिस्पर्धा कोही पनि हुँदैन, किन ओली पनि सके, झलनाथ पनि सके, सबैलाई हटायो, अब विद्या पनि आएपछि म आजीवन अध्यक्ष हुन्छु भन्ने उनको यो जुन योजना थियो त्यो योजनाबाट अगाडि आउँदा अहिले विद्यालाई अब उनी यता आएपछि विद्याले के बुझिन् भने राष्ट्रपतिबाट फर्केर आएपछि कार्यकर्ताले पनि भने होला, उनले आफै पनि देख्नुभयो होला पार्टीको क्रेज घट्दो छ, निरङ्कुशता बढ्दो छ। भीमरावको केसदेखि यता आएर त म चाहिँ ओली निरङ्कुश हुँदै गए र पार्टीको प्रभाव घट्दै गयो, भ्रष्टाचारको नारा चर्किँदै गयो। हिजोको ओलीबा भन्ने नाराका ठाउँमा अब नामै काटेर फलानु चोर देश छोड भन्नेका नारा लाउन थाले। त यो सबै कुरोले गर्दा विद्यालय एउटा भावनात्मक रूपले पनि मदन समेतले बनाएको यो पार्टी सङ्कटमा जाने भयो भन्ने पीडा सायद भयो होला। त्यही भएर उनी पोलिटिक्समा आउन खोजेन्। अब ओलीले के गरे भने 2 वर्ष पहिले नै फकाइ फकाइ ल्याएर दिएको पार्टी सदस्यता त्यसलाई खारिज गरे। अब खारिज गरेर अब अहिले मलाई लाग्छ त्यसले के गर्यो भने होला अहिले पार्टी कमिटीमा हैखै गरेर चाहिँ यो विधान अधिवेशनमा पनि उनले आफ्नो एक छत्रता त देखाए। तर मलाई लाग्छ 60-65% डेलिगेटहरूमा चाहिँ ओलीको यो कुरो विद्यालाई पार्टीमा एब्सेन्ट गरेको कुरोमा सहमत छैनन्।
यो सहमत छैनन् चाहिँ पार्टीभित्रको कुरा भयो। जस्तै यहाँको स्वतन्त्र विचारले भन्दा एउटा देशको सम्माननीय प्रधानमन्त्री राष्ट्रपति भइसकेको व्यक्ति पुनः फेरि राजनीतिमा आउनु चाहिँ त्यो पदको गरिमाको लागि चाहिँ कतिको राम्रो कुरा हो?
यो त्यो दुईवटा कुरो छ यसकोमा चाहिँ। अब 100% विद्या आउनै पर्थ्यो भन्न त मलाई पनि लाग्दैन, तर त्यसको मैले के देख्छु भने विद्याको पीडा किन अब उनी ओलीको वृद्ध अवस्था अनि उनको कार्यशैलीले पार्टीमा आएको निरङ्कुशता अनि पार्टी सङ्कटमा जाने स्थिति देखेपछि सायद पार्टी ओलीकै नेतृत्वमा पार्टी अलिकति काम चलाउ राम्रै रूपमा अगाडि बढ्या भए सायद विद्या यति हत्या गरेर आउँदैन थिएन होला।
पार्टीमा भइराखेको क्षति।
म चाहिँ अब एउटा कुरो त के हो भने पार्टी राम्ररी चल्दा विद्या त्यहाँ आइरहनु पर्ने जरुरत पनि थिएन, किन अरूले पनि चलाउन सक्थे। अब विद्या नआएर अरू नै कोही आउँथे, ओली नै छोड्नु पर्यो भने म चाहिँ अरू जुनियरबाट पनि पार्टी अध्यक्ष बन्न सक्ने अवस्था आउँथ्यो। तर यहाँ के देखिन्छ भने तलबाट अरू नेताहरूलाई पनि, जस्तो काङ्ग्रेसमा भयो नि, पहिले काङ्ग्रेसमा गणेशमान भट्टराई र गिरिजा पछाडि नेतै भएनन्, काङ्ग्रेस एकदम नेतृत्वविहीन भएर शेरबहादुर आए, नेतृत्वै गर्न सकेनन्। त्यो हालत एमाले पनि आउँदैछ भन्ने कुरो बुझेर विद्या आइन्। त्यस कारण मलाई लाग्छ देश राम्ररी चलेर विद्या आइरहनु पर्दैन थियो। अब अहिले विद्या आउन चाहिँ मलाई लाग्यो यस मानेमा अलि राम्रै के अर्थ हो भने अब एमालेमा नेतृत्व सुधारको निम्ति विद्याको विकल्प छैन, अरू आएर त्यो सुध्रिँदैन। ओलीले अरू कसैले ओलीले सजिलै छोड्दैनन्, अब अरूले चुनाव जितेर ओलीलाई पछार्न गाह्रो छ। यो हालतमा एमालेको नेतृत्व सुध्रिएन भने काङ्ग्रेसको पनि सुध्रिँदैन, यता माओवादीको पनि सुध्रिँदैन। भन्दा अहिलेको यो गणतन्त्रको जुन सिस्टम छ यो सिस्टम अरू बदनाम हुँदै जान्छ। यो बदनाम हुँदै जाने कुरोमा हाम्रा दुइटै छिमेकी देशहरूले पनि के देखायो भने अब फेरि सडक तातेर नेतृत्व परिवर्तन हुनुभन्दा सुधार भरेर अगाडि जान सक्छ कि भन्ने चासो विदेशीहरूले पनि राखेका छन्। तर त्यो सुधारमा ओलीले बाधक बने। म चाहिँ मलाई लाग्छ अब एमालेमा सुधार, नेतृत्वमा सुधार आउने भए, जस्तो अहिले विद्या आएनन्, अब विद्या नआएर अब अर्को कुनै राम्रो पात्रलाई चाहिँ एमाले दिएर ओलीले छोड्ने हो भने त्यो पनि चाहिँ विद्यै आउनुपर्छ होइन, तर एमालेको नेतृत्वमा परिवर्तन आउनुपर्छ। एमालेको नेतृत्व परिवर्तन आयो भने अरू पार्टीको नेतृत्व पनि परिवर्तन आउँछ र गणतन्त्र सुधारिएर अगाडि जान्छ, संविधान सुधारिएर अगाडि जान्छ। होइन भने यिनै नेताहरूले यो गणतन्त्रलाई अरू धुलोपिटो पार्छन्।
यो गणतन्त्रमा चाहिँ जस्तै सङ्घीयताको कुरा भयो, समावेशिताको कुरा भयो र समानुपातिक अभ्यास जुन भइराखेको छ नि, यसमा कमजोरीहरू चाहिँ कहाँ देख्नु भएको छ कि यो समानुपातिक अथवा समावेशिता र सङ्घीयता नै आवश्यक थिएन?
अनि यहाँ त के त आचरणको कुरो आयो। जहाँसम्म सङ्घीयताको कुरो गर्नु छ, मेरो मान्यता भन्ने हो भने हाम्रो नेपालमा सङ्घीयताको जरुरत छैन, किन हाम्रो एकीकृत देश हो। अनि फेरि के छैन भने यहाँ विभिन्न जातिगत झुन्ड पनि छैनन्। जस्तो पहिले काठमाडौँ उपत्यकामा आजभन्दा 50 वर्ष पहिलेमा चाहिँ नेवार कम्युनिटीको बाहुल्यता त थियो, तर विभिन्न सुविधा काठमाडौँमा बढेको कारणले सबै बाहिरका नागरिक यहाँ आए, यहाँको चाहिँ कुन जातिगत बाहुल्यता पनि घट्दै गयो, मिश्रित भयो।
मिश्रित भयो।
अनि त्यसै गरी देशमा पनि अहिले कुनै पनि जातिमा खस बाहुनदेखि बाहेक खस बाहुनको सङ्ख्या पनि 40% 45% देशका सबै जिल्लामा छ। मा चाहिँ अरू जाति कुनै पनि मेजोरिटीमा कुनै जात अर्को जात पनि छैन। यस कारण सङ्घीयता कि त धर्मको हिसाबले आउँछ, कि त जातिको हिसाबले आउँछ, कि क्षेत्रीयताको हिसाबले आउँछ। म चाहिँ क्षेत्रीयताको हिसाबमा मधेस भन्ने एउटा कुरो छ, त्योदेखि बाहेकको त अर्को कुरो केही पनि छैन। मधेसमा पनि यति धेरै जातिहरू छन्, म चाहिँ यति धेरै धर्महरू छन्, त्यसको आधारमा त्यो पनि सङ्घीयताको पल पनि छैन। भले मधेसको क्षेत्रीयतालाई अहिलेका शासकहरूले केही गल्ती गरेका थिए, केही थिचोमिचो गरेका थिए, केही महत्त्व नदिएका थिए। अब भारतीय चाहिँ मधेस भन्ने बित्तिकै भारत पक्षधर भन्ने खालको साइकोलोजी बनेको थियो, त्यसलाई सुधार गर्न जरुरी थियो। म चाहिँ यो संहिता पनि त्यही भयो। अब जहाँसम्म सबभन्दा धेरै त मिसयुज यो समावेशिताको भयो। समावेशिता भनेको त के हो भने नेताहरूले साला साली श्रीमती नातेदार लाने एउटा बाटो बन्यो। म चाहिँ अब संहिताको निम्ति त गर्दै थियो भने अल्पसङ्ख्यक जाति तोक्नु पर्थ्यो।
अल्पसङ्ख्यक साथी अथवा पपुलेसन 2 लाख 3 लाख पपुलेसनभन्दा देशव्यापी रूपमा 3 लाख पपुलेसनभन्दा मुनिका जातिहरूको प्रतिनिधित्व चाहिँ संहितामा गर्ने, अनि संहिता के अरे समावेशितामा गर्ने, अनि समावेशितामा पनि एउटा व्यक्तिलाई दुईचोटिभन्दा अगाडि नलाने भने भए अलि राम्रो हुन्थ्यो। अब यहाँ त संहिता बनाउने अनि सबै जातिको प्रतिनिधित्व गराउने भन्दा अनि पार्टीहरूले चाहिँ अब भने वरिष्ठ वरिष्ठ नेताहरू भागभन्डा नपुगेका नेताहरूलाई लगेर संहितामा ल्याउने कुरो भयो।
अथवा अन्त कतै चुनाव हारेकाहरू।
अनि त्यो संहिताको पनि के अरे समावेशिताको पनि सदुपयोग भएन। अब जहाँसम्म राष्ट्रिय राजनीति छ, आर्थिक सुधारमा जाने राजनीति कसैले बोक्दै बोकेनन्, गरिबी हटाउने राजनीति बोक्दै बोकेनन्। अब यसो भएको हुनाले यो गणतन्त्रलाई सुधार्ने हो भने त यी कुरो संविधानलाई राष्ट्रिय बनाउनु पर्यो, के के कुरो चाहिँ हामीलाई आवश्यक छ भन्ने कुरोतिर जानु पर्यो। म चाहिँ अब यहाँ त के छ भने धेरै मान्छेहरूलाई राज्यले तनखा खुवाउने सिस्टम लिएर आउने, जस्तो 735 53 कति गाई स्थानीय निकायहरू छन्, ती स्थानीय निकायका त्यो वार्ड त्यतिभन्दा धेरै छन्, वार्डमा 4जना 5जना सदस्यहरू छन्। अब टोटल भने 50-60 हजार मान्छेलाई राज्यले तनखा दिन्छ। अब सांसदहरू 1000जना छन्, तिनीहरूलाई तनखा दिन्छ। मन्त्रीहरू 100-150 जना मन्त्री छन्। त यो सबै व्ययभारले गर्दा आम्दानी जम्मै कर्मचारी र तनखामा खर्च हुन्छ, सुविधामा खर्च हुन्छ। अनि नेताका सन्तान हाई हाई भएर अगाडि हिँडेका छन्, अनि नेताहरूका परोक्ष रूपले प्रत्यक्ष रूपले सम्पत्ति जोड्ने काम अगाडि बढेको छ। आखिर गणतन्त्रले सुधार त गरेन। भने गणतन्त्र आउने भने गरिबी बढ्ने होइन नि, गणतन्त्र आउने भने गणतन्त्रले नागरिकलाई विदेश पठाउने त होइन नि, स्वदेशमै उत्पादन गर्ने हो। स्वदेशको कुन उत्पादनले हामीलाई अब अहिले कुखुराको अन्डा चाहिँ अलिक धेरै बढेको छ हाम्रो देशमा, त्योदेखि बाहेक खाद्यान्न पनि हामीसँग छैन। म चाहिँ अब करिब करिब पानी चाहिँ हामीले देशकै खाएको छौँ, त्योदेखि बाहेक सबै विदेशबाट लिएर आउनु परेको छ। खाद्यान्नका सारा कुरा, कपडा लुगा कपडाका कुरादेखि हामीसँग उत्पादन अब अहिले अलिअलि सिमेन्ट उत्पादन हुन लागेको छ, त्यो पनि उत्पादक जम्मै बाहिरबाट आएका छन्, देशभित्रका उत्पादक हामीले बनाउन सकेका छैनौँ। अब बिजुलीको उत्पादन अलि बढ्न थालेको छ, म चाहिँ अब त्यो पनि जम्मै विदेशीलाई दिएर चाहिँ उत्पादन गर्नुपर्छ, हामीले आफूले उत्पादन गर्न सक्दैनौँ भन्दा अब अहिले यो पेट्रोल खानीको कुरो आएको छ। अब त्यो कसरी अगाडि लाने भन्ने कुनै नियम कानुन विद्युत र त्यो उत्पादन गरेर कहाँ बेच्ने भन्ने कुरोको अन्यलता नै सरकारसँग छ, त्यसलाई अगाडि लान सकेका छैन। हामीसँग खानी प्रचुर मात्रामा छ, फलाम खानीको अगाडि कुरो आएको छ, हामीसँग अभ्रक खानी छ, खानी सिमेन्ट खानी छ, अब अहिले त पेट्रोल खानी पनि अगाडि आएको छ। त्यति नभए हामीसँग युरेनियम खानी छ। यो दिशातिर सरकारले सोच्दैन, आफू पैसा कमाउने कुरो मात्रै सोच्दैन, नागरिकलाई विदेश पठाउने कुरोभन्दा अर्को नसोच्ने भएको हुनाले यहाँ गणतन्त्र पनि एउटा सङ्कटमा आएको छ। र मलाई लाग्छ यो गणतन्त्रमा सुधार आएन भने त यो मान्छेलाई बेकुफ बनाउने गणतन्त्र त धेरै दिन टिक्दैन। किन मान्छेलाई लाटो बनाएर, बुङ्गो बनाएर अनि मूर्ख बनाएर नेता मात्रै चलाक भएर मस्तीमा जाने गणतन्त्र त्यो राणाकालको राणाको शासन जस्तो जस्तै भयो।
र अब हामी जस्तै नयाँ पुस्ताको कुरा गर्दा गर्दै आज हामी यो कार्यक्रम यहाँ गर्दा गर्दै माइती घर मण्डलमा नयाँ पुस्ता जेन जी पुस्ता भनेर भ्रष्टाचार विरुद्धको आन्दोलनमा त्यो पुस्ता उत्रिएको छ। र यो नयाँ पुस्ताको राजनीतिक जुन चेतना छ, यो चेतना र वामपन्थी विचार बीचको दूरी चाहिँ कहाँनिर छ?
अनि यो वास्तवमा मैले धेरै पहिलेदेखि कल्पना त गरेको थियो, तर हामी त बुढो पुस्ताका मान्छे, अब बल्ल बल्ल युवाहरूको बिचमा हामी ठग्यौँ भन्ने चेतना आएको छ। यो जेन जी भनेको युवा पुस्ता हो। म चाहिँ सामान्यतया भनेको यो कुनै पार्टीको प्रभावमा पनि नआएको पुस्ता हो। किन अब यसलाई भनिन्छ नि 13 देखि 18 वर्ष 28 वर्ष बिचको पुस्तालाई जेन जी भनेर उनीहरू अगाडि लिएर आउने भएका छन्।
28 वर्ष।
यिनीहरूको मूलभूत यिनीहरूको स्वर भनेको कुनै पार्टीको कार्यकर्ता पार्टीको यिनीहरूमा छैनन्। उनीहरू मस्तीमा थिए अहिलेसम्म। त्यो मस्तीमा भएको हुनाले राजकीय मामलामा पनि उनीहरूको वास्ता थिएन। तर अहिले उहाँहरूकै चाहिँ यो जेन जी पुस्ताकै खेल जुन सामाजिक सञ्जाल हो त्यसलाई सरकारले बन्द गर्दा उहाँहरूको पेसा, उहाँहरूको कमाई अथवा उहाँहरूको एउटा नयाँ प्रविधिमाथि चोट पऱ्यो, अनि चोट पऱ्यो।
दैनिक क्रियाकलाप नै असर पर्यो नि।
त्यो चोट परेपछि अहिले युवा पुस्ता जाग्न थालेको छ। अब यो युवा पुस्ता साँच्चीकै उठ्यो भने, जस्तो अहिले इन्डोनेसियामा पनि भरमार मान्छे जेनजीको आन्दोलन चलिराखेको छ, यो जेनजीकै प्रभावले बङ्गलादेशमा पनि भले अहिले राम्रो परिणाम लागेको छैन तर सत्ता त पल्टायो। यो जेनजीकै परिणामले श्रीलङ्कामा पनि मान्छे प्रधानमन्त्री राष्ट्रपति नै भाग्नुपर्ने स्थिति आयो। भन्छ अब यहाँ पनि सुरु भएको छ।
त यो वास्तवमा जरुरी विषय थियो, युवाहरूको बिचमा चेतना आउन थालेको छ। यो चेतना आयो भने एउटा राम्रो कुरो के हुन्छ भने हाम्रा देशका कुख्याति जति नेताहरू लखेटिन्छन्। यो लखेटियो भने त्यस पछाडिको जुन सिस्टम हो त्यो स्वाभाविक रूपमा जेनजीको मात्रै होइन कि देशकै भलो गर्ने यो सिस्टम अथवा एउटा पुस्ता एउटा विचार आउन सक्छ। किन मैले त धेरैचोटि भनेको छु, अहिलेका यो नेतृत्व सबै पार्टीको नेतृत्व यो राष्ट्रघाती छ, मा चाहिँ यिनीहरू राष्ट्रवादी छैनन्। त्यति मात्रै होइन कि राष्ट्रिय चिन्तनका पनि छैनन्। बस्ती खाने र लुट्ने, उत्तरमा जाने मागेर ल्याउने, दक्षिणमा जाने मागेर ल्याउने, हाम्रै देशको सिमाना खुम्च्याउनुको निम्ति लालायित हुने, मुखले त ठुल्ठुलो कुरो गर्ने, तर प्रधानमन्त्री प्रधानमन्त्री भेट हुँदाखेरि सिमानाको कुरो अहिले पनि हुँदैन। यो लिपुलेखको कुरो यहाँ नक्सामा त छापे, त्यो नक्सामा छापिकन इन्डियन भारतीय सरकार र नेपाली सरकारका प्रमुखहरू कतिचोटि भेट भयो, काङ्ग्रेसको भेट भयो, एमालेको भेट भयो, प्रचण्डको भेट भयो, माधवको भेट भयो, कहिले सिमानाको कुरो गरेन
त्यो चाहिँ नचाहेको भन्न कुरा गर्न कि आँट नपुगेको?
होइन। त्यो भनेर त्यो गएपछि रिसाउँछ, त्यो भन्यो भने इन्डिया रिसाउँछ, रिसाएपछि सत्ताबाट घुम्छ। किन इन्डियाको प्रभाव त देशभित्र छ अलिअलि। मान्छे अनि फेरि इन्डिया पनि के बाटो छ भने काङ्ग्रेसलाई उठाएर वामपन्थीलाई हटाउने, वामपन्थीलाई उठाएर काङ्ग्रेसलाई हटाउने, त्यो खेलमा त इन्डियनको पहिलेदेखि नै यहाँ एक पक्षलाई सुहाउँदै अर्को पक्षलाई उठाउँदै गर्ने। अब राजतन्त्रकै कुरो पनि हो नि, राजतन्त्रलाई हटाउन माओवादीलाई उठाए, मान्छे माओवादीलाई फुटाउन काङ्ग्रेसलाई उठाए। यो खेलमा त भारतीयहरूको खेल त चलेकै छ। केही कारणले यी नेताहरू इन्डियालाई चाहिँ त्यो कुरो उठायो भने, जस्तो अहिले हिम्मत गरेर चाहिँ ओलीले चिनिया प्रधानमन्त्रीसँग कुरो उठाए, त्यो राम्रो कुरो गरेका छन्। अब कुरो त उठाए, त्यसलाई ब्यालेन्स गर्न मलाई लाग्छ अब चिनिया प्रधानमन्त्रीसँग त्यो चिनिया सुरक्षाको सवाल वान टु वान वार्तामा ओलीले खुसुक्क भने होला, हामी तपाईँको सुरक्षा नीतिलाई समर्थन गर्छौँ है। त्यो भने चाहिँ के हो भन्दा चिनसँग जुन सिमानाको कुरो इन्डियाको कुरो गरियो त्यसबाट चाइनिज नरिसाओस् भनेर। अनि त्यति मात्रै होइन, विद्या चिन गरे फर्केर आएपछि विद्या चाहिँ सक्रिय हुन खोजेको आवाज ओलीलाई होला। म चाहिँ मेरो गल्ती कमीले विद्या पोलिटिक्समा आउन खोजिन् भन्ने होइन, चिनियाहरूले भनेर आए भन्ने कुरो मुखले नभने पनि भित्र मनमा लागेको छ। अनि चाइनिजहरूलाई फकाउनको निम्ति यस्ता दाउपेचका कुराहरू उनले गरे हुन सक्छन्। म चाहिँ यो सबै स्थितिले चाहिँ मलाई लाग्छ कि देश त एकदम भरमार कूटनीतिक क्षेत्रदेखि लिएर कानुनी क्षेत्रदेखि लिएर आर्थिक क्षेत्रको देखि लिएर सब डाँडोल छ। यस्तो बेलामा राम्रो कुरो के भन्छ भने युवाहरू जेनजीका पुस्ता सडकमा आउन खोजेको छ। मेरो शुभकामना उहाँहरू सशक्त रूपले अगाडि आउनुहोस्, देश सुधारको बाटोमा अगाडि जानुहोस्। अनि त्यसो गर्नुभयो भने तपाईँका माग मात्रै होइन कि देशकै नयाँ काँचुली फेरिन सक्ने अवस्था छ। किन योमा चाहिँ देशमा यो नेतृत्वलाई नफेरेसम्म यहाँ तन्त्र त हामीले सबै सक्यौँ, राणालाई पनि फ्याँक्यौँ, पञ्चायतलाई पनि फ्याँक्यौँ, अनि राजतन्त्र पनि फ्याँक्यौँ, गणतन्त्र पनि, अब आउने त केही पनि छैन, तन्त्रको हिसाबले आउने केही छैन। तर नेताहरूको जुन विकृति र मनोदशा हो, यसले जे जे तन्त्र आए पनि हिजोकै कुशासनको तन्त्र त देशमा फैलिएको फैलै छ। चाहिँ त्यसको निम्ति त्यो अब जिम्मेवारी अब के छ भने युवा पुस्तामा छ। अब पुरानो पुस्ताले अब मैले यी सबै कुरो भन्दा मान्छेले के ठान्छन् भने आरकेलाई पनि भाग चाहिएछ भन्छ, मैले त्यो भने होइन। म अब यो उमेरमा मलाई सत्तामा जाने ख्वाब त केही पनि छैन, तर तैपनि म किन कराइराखेको छु भने देश सङ्कटमा गयो, यसलाई सुधार्नको निम्ति युवा अब अहिले जो देखा परेका छन्, योभन्दा पहिले त नेताहरू नै सुध्रिन धेरै कोसिस गरेका थियो, मैले भन्दै आएँ, तर उनीहरू सुध्रिएन। अब यिनीहरू नसुध्रिया हुनाले अब युवाहरूले सडकमा आएर यो जेनजी पुस्ताले नै देशलाई सुधार्न जरुरी छ। त्यो सुधार्यो भने देश अग्रगतिमा जाला, होइन भने अझ हामी दुरावस्थामा जान्छौँ र अझ हाम्रो राष्ट्रिय स्वाभिमान सङ्कटमा पर्न सक्छ।
हस्, यहाँले आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र रोचक कुराकानी गर्नको लागि यहाँहरूसँग लामो समय कुराकानी गर्न पाइयो, यो अवसर दिनुभयो हामीलाई आज, यहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद मलाई पनि बोलाएर यहाँले देशको समसामयिक स्थितिमा मेरा धारणा राख्ने मौका दिनुभयो। म यहाँ र यहाँको टिभी माउन्टेनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद र आजको यो कार्यक्रमबाट प्राविधिक मित्रको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।